Depression is not a joke. Depression कुनै मजाक होइन। डिप्रेसन तपाईँलाई पनि हुनसक्छ, डिप्रेसन मलाई पनि हुनसक्छ। तपाईँ भिडियो हेर्दै गर्दा कसैलाई स्टडीको डिप्रेसन होला, कसैलाई लभको डिप्रेसन होला, कसैलाई जबको डिप्रेसन होला, त कसैलाई फ्यामिलीको डिप्रेसन होला। जब हामी आवश्यकभन्दा बढी सोच्छौँ नि, चिन्ता लिन्छौँ, रात दिन पागलसरी केवल त्यही कुरा मात्र सोच्छौँ, हामीलाई अरू कुरा सोच्ने क्षमता नै आउँदैन, त्यति बेला बुझ्नुपर्छ कि हामीलाई डिप्रेसन भइसक्यो। अब हामीलाई यसबाट निस्कन एकदमै गाह्रो हुनेवाला छ। तपाईँहरूलाई म एउटा सल्लाह दिन चाहन्छु कि कुनै कुरामा मोह राख्नुहोस्, त्यो चिजलाई माया पनि गर्नुहोस्, आकर्षित पनि हुनुहोस्, तर यति पनि नगर्नुहोस् कि त्योबाट छुटकारा पाउँदा तपाईँको जीवन नै छुटकारा नहोस्। डिप्रेसन भनेको नै तपाईँको मुडमा उतार चढाव हुनु हो। दिन र रातभरि चिन्ता लिँदै आफू हराएको महसुस गर्दै कुनै पनि कुरामा तपाईँको इन्ट्रेस्ट घटेको छ भने बुझ्नुहोस् कि तपाईँलाई डिप्रेसन छ। उदाहरणको लागि यदि तपाईँको पोस्ट ब्याङ्क म्यानेजरको हो र तपाईँको फ्यामिली ब्याङ्क म्यानेजरकै पोस्टबाट पालिरहेको छ र अचानक तपाईँको ब्याङ्क म्यानेजरको पोस्ट लस भयो भने तपाईँको हालत के होला? तपाईँले कति आफ्नो दिमागमा कति कुराहरू खेलाउनुहुन्छ होला? र अर्को उदाहरण छ, यदि तपाईँले कसैलाई माया गर्नुहुन्छ, मनैदेखि माया गर्नुहुन्छ र ज्यानको बाजी पनि लगाउन सक्नुहुन्छ, तर उसले तपाईँलाई छोडेर अर्कैसँग गए तपाईँको हालत के होला? त्यति बेला तपाईँको माइन्डमा कति कुराहरू खेल्छ, तपाईँ के के गर्न बाध्य हुनुहुन्छ? अवश्य पनि त्यति बेला तपाईँ यति नर्भस हुनुहुनेछ कि तपाईँ टोलाइरहनुहुनेछ, त्यही सम्झिराख्नुहुनेछ र यसको नतिजा हो डिप्रेसन। हामी त्यो बेला डिप्रेसनमा पुगिसकेको नै हुन्छौँ। डिप्रेसनको धेरै कारणहरू छन्। यदि तपाईँलाई कसैले गाली गर्छ भने तपाईँ अवश्य पनि बदलाको भावना राख्नुहुन्छ। कसैले इमोसनल ब्ल्याकमेल गर्छ भने तपाईँको दिमागमा हजारौँ कुराहरू रात दिन खेलिरहन्छ। परीक्षामा फेल भयो भने अब मेरो जिन्दगी के होला, फ्यामिलीको प्रेसर छ, अब फ्यामिलीलाई कसरी अघि लैजाने, यस्ता यस्ता कुरामा यदि तपाईँ आफ्नो समय व्यतीत गर्दै हुनुहुन्छ भने यसले भविष्यमा तपाईँलाई डिप्रेसनको शिकार बनाउनेछ। जहिले पनि यो कुरा याद राख्नुहोस् कि यदि सोसियल मिडियामा तपाईँको साथीले स्याड स्ट्याटस अथवा फोटो सेयर गरेको छ भने उसलाई मजाकको दृष्टिकोणले कदापि पनि नहेर्नुहोला, किनभने उसको माइन्ड जति बेला सिरियस अवस्थामा पुगेको हुन्छ र जस्तो सुकै एक्सन पनि उसले त्यो बेला लिन सक्छ। त्यही भएर हामीले उनीहरूलाई सान्त्वना दिनुपर्ने हुन्छ, उनीहरूलाई हाँसोको पात्र चाहिँ बनाउनु हुँदैन। डिप्रेसन एउटा यस्तो स्टेज हो जहाँ लगभग मानिस अनकन्सियस अवस्थासम्म पुगिसकेको हुन्छ र उनीहरूलाई मन नपर्ने कुराहरू गरेमा, हप्काएमा वा कराएमा उसले अर्को मानिसलाई क्षति पुर्याउन सक्छ र डिप्रेसनको स्टेजमा प्रोपर गाइड मिलेन र त्यसैमा ऊ फस्दै जान्छ भने आत्महत्याको भावनालाई पनि उसले जागृत हुन्छ। अहिले सबैको अवस्था यस्तै छ, कसैको जब गएको छ, कसैलाई फ्यामिलीको प्रेसर छ। यस्ता अनेकौँ रिजनलाई हामीले सोचे बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यस्तो अवस्थासम्म पनि नपुगौँ कि हाम्रो माइन्ड अनकन्सियस होस्। जहिले पनि केही समस्या आउँदा त्यसको सोलुसन खोजौँ र अगाडि बढौँ। र अन्तिममा जसलाई पनि डिप्रेसन छ उसलाई सपोर्ट गर्नुपर्छ, खुसी बनाउन सक्नुपर्छ र आफै पनि रात दिनको हार्ड वर्किङ काम भन्दै यो जेनेरेसनमा जति हामी चौबिसै घन्टा काम गरिरहेका छौँ नि, त्यो भनेको हामीलाई डिप्रेसनमा पुर्याउने बाटो मात्र हो। हामीलाई हाम्रो जीवनमा मनोरञ्जन, घुलमिल, भ्रमण जस्ता नितान्त आवश्यक चिजहरू पनि हामीले गर्नु आवश्यक छ। हामीले आफ्नो माइन्डलाई फ्रेस बनाइरहनुपर्छ। That's why never go in depression. Enjoy your life without any stress. If you like this video, don't forget to like, comment and subscribe. Have a great time ahead. Jai Nepal.